अनुदान यदि भएछ भने त्यो हिसाब हाम्रो अभिभावकको उपस्थितिमा उहाँहरूले चाहिँ हिसाब गरेर चाहिँ हामीलाई बुझाएपछि मात्रै हामी बुझ्छौँ, बुझ्नेवालामा छौँ।
यही हो अब त्यसको लागि चाहिँ अभिभावक पत्रकार महासङ्घ भइसकेपछि तपाईँहरू अहिले तपाईँहरूको हिसाब किताब संस्थाले हालिदिँदैछ भन्ने कुराहरू मैले भने, जानकारी गराएँ।
ल आउनु।
अब अभिभावक भएपछि अभिभावकसँग बसेर कुरा गर्नलाई महासङ्घ पनि आउनु पर्यो, महासङ्घका प्रतिनिधि पनि आउनु पर्यो। त उहाँ पनि प्रतिनिधि हो होइन। आधिकारिक रूपमा महासङ्घले कुनै केही हामीसँग वार्ता गरेका छैन, नगरेको। तपाईँहरू उहाँ प्रतिनिधि हो, म पनि चिन्छु राम्रोसँग होइन। तर उहाँ उपस्थिति भएको कुराहरू पत्रकार महासङ्घको हो, उहाँको व्यक्तिगत हो, त्यो चाहिँ उहाँले नै जान्नुहुन्छ, तपाईँले नै जान्नुहुन्छ। मैले चाहिँ यो संस्थाको तर्फबाट मलाई यो जानकारी गराइदिनु भन्ने जिम्मेवारी दिया भएर तपाईँहरूको सेवा सुविधाको हिसाब किताब तपाईँहरूलाई देखाउनै पर्छ महासङ्घको के अरे व्यवस्थापनले। तर आज तपाईँहरूको क्लियर हुँदैछ भन्ने जानकारी गराइदिनु मैले गराइदिएँ।
अनि सर त्यो यो यस अगाडि राजीनामा दिन बाध्य पारेका कर्मचारीको होइन, स्थायी कर्मचारीहरूको जति पनि सेवा सुविधा छन् यो के हुन्छ यो?
सबैको सेवा सुविधा छ। यहाँको नियम सङ्गत ढङ्गले जे जे पाउनुपर्ने हो त्यो पाइन्छ, त्यो सबै नै पाउँछ। त्यो श्रमिकको एक सुका पनि एक पैसा पनि त्यो श्रम मर्न दिँदैनौँ हामी पनि त्यसको वकालत गर्छौँ।
तर धेरै जसो श्रमिकहरूको त नदिएको छ नि त नि।
त्यस्तो भन्ने हो नि त कुरा सर। 19,500 आजभन्दा 2 वर्ष 3 वर्ष कहिलेदेखि लागु भएको, हामी कतिमा काम गरिरहेको छौँ सरलाई थाहा छ।
होइन, सुन्नु न,
हामीले त्यो बेसिक न्यूनतम होस् भनेर कतिचोटि लड्यौँ हामी यो संस्थासँग, भएन नि त।
हो त्यही त यो संस्थासँग मात्रै होइन, यो मुलुकमा भएका सबै संस्थाको हालत त्यही हो। यहाँ मैले जति खाएको छु तपाईँले होइन होइन सुन्नुहोस् न, तपाईँहरू पनि बुझिदिनुहोस् के भने संस्थाका नियम ऐन कानुन संस्थाको होला होइन,
होइन, तपाईँ जस्तो मान्छेले त्यस्तो भन्नु मिल्दैन सर। त्यो त साउको खुट्टा मोल्ने टाइपको कुरा भइगयो नि सर। सिधै हुनुपर्छ भन्नु पर्यो नि त सर।
खुट्टा मल्ने भन्ने होइन कि तपाईँको श्रम तपाईँले पाउनुपर्छ, त्यति हो वकालत गर्ने मैले होइन,
हो नि सर, पाउनुपर्छ। तर तपाईँले के भन्नुभयो, त्यो हुनुपर्छ भन्ने कुरा गर्नु नि त।
जसो कर्मचारी
हुनुपर्छ
कहीँ पनि
नियमावली अनुसार केही पनि दिएको
नियम
देशभरि भएको छैन भन्नुभयो नि
छैन क्या यहाँ,
हो, त्यो
त, त्यो भएन नि त कुरा।
यो भएन नि।
दिनुपर्छ, त्यति हो। म कसैको गुलाम पनि होइन, कसैको खुट्टा मल्ने पनि होइन, होइन त्यो हुन्छ।
होइन, त्यो टाइपको कुरो आयो नि त सर, देशभरिको छैन भनेपछि त
तपाईँले जस्तो सङ्घर्ष मैले पनि गर्दा हिँड्दा म त्यही भन्थेँ, पाहुरा खैचिन्थेँ, हो यसले यसो गर्यो यसले यसो गर्यो भन्थेँ।
हो।
तर के छ भने संस्थाप्रतिको एउटा जिम्मेवारी पनि हुन्छ सर, बुझ्नुभयो नि।
त्यस्तो भन्नु मिल्यो नि त सर।
एउटा संस्थामा काम गरिसकेपछि आज यहाँ होला, म यहाँ छु, भोलि अन्त होला होइन, आफ्नो पनि हुनुपर्छ।
त्यो कुरो मिलेन। हामीले सरहरूसँग पनि सहकार्य गऱ्यौँ, हाम्रो भएन, कति भएन, हामीलाई एटलिस्ट गराइदिनुहोस् अलिकति, होइन।
त्यसैले हो, त्यसैले मैले तपाईँहरूलाई भने त्यो गराएरै गरे हो, आज तपाईँहरूको पारिश्रमिक ब्याङ्कमा जान्छ भनेर म भन्न आएको त्यति हो।
होइन, अब उहाँहरूको खण्डमा तपाईँले भन्नुभयो होइन सर, अहिले हामीले 12-15जना साथीहरूले छोडे, उहाँहरूको पाउने भयो। तर मैले मुद्दा हालेको, मैले मुद्दा जितेको झन्डै अहिले 3 वर्ष भयो सर। मुद्दा हालेर 18 महिनापछि मुद्दा फैसला भयो, त्यसपछि जितेर कार्यान्वयनको लागि पटक पटक यहाँ धाई निवेदन दिएँ, अनेकनको अब विभिन्न मलाई पनि बोलायो, यहाँ एमडी सरले बोलाउनु भयो, त्यसपछि आएँ कुरा गऱ्यो, हुन्छ तपाईँको किस्ताबन्दीमा दिउँला दिउँला भन्दा भन्दै किस्ताबन्दी भन्दा भन्दै अहिले फेरि अर्को 18 महिना भइसक्यो, जितेको 18 महिनापछि अर्को 18 महिना भइसक्यो। अब मैले चाहिँ यो अहिलेकोमा पाउँछु कि पाउँदैन सर?
तपाईँको विषय चाहिँ फेरि फरक हो। तपाईँ श्रम अदालतको मुद्दाको कुरा होइन, जित्नु भएको तपाईँले
श्रम अदालतले उहाँहरू त अहिले पत्रकार महासङ्घको मार्फत आउनुभयो ल पाउने भयो, म पनि त यही पत्रकार महासङ्घ अन्तर्गतै आइरहेको छु।
होइन, तपाईँले पनि पाउनुपर्छ, तपाईँले पनि पाउनुपर्छ।
अब
तपाईँको अदालत मार्फत तपाईँले जितेर तपाईँको के अरे कार्यान्वयन गर भनेर दिइसकेपछि त व्यवस्थापनले गर्नै पर्छ। अब यो कुरो चाहिँ किन
व्यवस्थापनले कार्यान्वयन चाहिँ गरेन सर, होइन? जस्तै उहाँ भाइको
जस्तो सर यो आन्दोलन छ नि अहिले चाहिँ राजपत्रमा प्रकाशित 24,375 छ नि, त्यो समेत लागू गर्नुपर्छ भन्ने हो।
त्यो त देशव्यापी रूपमा लागू हुनुपर्छ।
यसमा के छ यहाँको सञ्चार छ, यहाँको मालिकको धारणा के छ?
यहाँको सुन्नुहोस्, यहाँको मालिकको धारणा त्यसमा अहिले यहाँको मालिकको होइन, यो देशभरिका मालिक कसैको पनि धारणा आएको छैन। 24,500 लागू गर्नलाई सरकारले गर्ने हो, त्यो सरकारले पहल गर्ने हो, सरकारले लागू गर भनेर मालिकहरूलाई जवाब दिने हो। त्यो सरकारको धारणा हो होइन, सरकारले लागू गरोस् होइन।
19,500 त लागु भएको छैन, 23,500 कहाँबाट लागु हुनु? लागु हुनुपर्छ हो, तर
तर यहाँबाट निक्लेका जति पनिको आरोप के छ भने नि 19,500 चाहिँ पत्र बनाइदिने होइन, विभिन्न ठाउँमा नवीकरण गर्ने, दिन चाहिँ 12,000 14,000 16,000 छ भन्ने उनीहरूको आक्रोश छ।
व्यवस्थापन त्यस्तो मलाई त्यो जानकारी छैन मलाई।
तपाईँ केही भन्नुहुन्छ?
थोरै म अलिकति यो महासङ्घको तर्फबाट हजुरलाई के राखौँ, उहाँहरूले यहाँ मागपत्र राख्दाखेरि हामीलाई बोधार्थ बनाएर दिनुभएको छ। नेपाल पत्रकार महासङ्घ केन्द्रीय समिति गठन प्रतिष्ठानलाई त्यो बोधार्थको आधारमा केन्द्रबाट सल्लाह भएर प्रतिनिधित्व भवन यहाँ आएको छ। त्यो व्यक्तिगत होइन, महासङ्घको संस्थागत प्रतिनिधित्व पहिलो कुरा हजुरलाई हामीले प्रदान गर्छौँ। दोस्रो कुरो चाहिँ के छ भने त्यो छलफलका लागि महासङ्घलाई एउटा पत्राचार भयो। अब अहिले तपाईँहरूले जे म्यासेज दिइरहनु भएको छ त्यही पनि एउटा रोबरमा बसेर होइन दीर्घकालीन समाधानका लागि छलफल गर्नलाई महासङ्घबाट पनि प्रतिनिधित्व होस् रोबरका लागि समन्वयका लागि भनेर यहाँको पत्राचार भयो भने हामी सहित बसेर अनि प्रतिनिधि यहाँका चाहिँ पत्रकार साथीहरू पत्रकार साथीहरू बसेर।
त्यो पनि हामी गर्छौँ।
त्यसो गर्दाखेरि समाधान दीर्घकालीन रूपमा हुन्छ।
जनमदेव सरलाई एकदम
अब अहिले तपाईँले सबै कुराको जिम्मेवारी त लिन सक्नुहुन्न, जति त भित्रबाट भनिन्छ त्यति भन्नुभएको छ।
सक्दैन,
हामीले प्रतिनिधिको रूपमा मात्रै बुझ्यौँ, व्यवस्थापनको रूपमा बुझेको छैन, हामीले प्रतिनिधिको रूपमा बुझेका छौँ र यो म्यानेजमेन्टको प्रतिनिधि भएपछि हजुरले यहाँ कमेन्टहरू गर्नुभएको छ।
होइन यहाँको
यो पनि एउटा वार्ता नै हो, आन्दोलन स्थलमै वार्ता नै छलफलै भनेर हामीले यसरी बुझौँ र पत्राचार होस् र त्यो अनुसारले बसेर एकपल्ट छलफल गरौँ।
गर्दैन हो। ठिक छ, हामी यसो
अब हाम्रो
यो महासङ्घको तर्फबाट आग्रह
गरौँ न,
यस्तो छ नि त,
हजुरले चाहिँ सुनाइदिनु
महासङ्घलाई हामी आग्रह गर्छौँ। अनि महासङ्घले पनि एउटा टेबल टक सबभन्दा राम्रो उपाय त्यही नै हो नि, समाधान पाखुरे खैँचेर त केही हुँदैन,
बसेर होइन
अब कुरो यस्तो छ नि त, आज हाम्रो हिसाब किताब आउने भन्ने कुरो छ।
होइन, समाधान हुने नियतबाट छलफल गरौँ, छलफल
छलफल गरौँ।
अब हामीले हिसाब किताब।
यो कुरा चाहिँ।